हिजो रासोपाले रवि लामिछानेलाई जेल हाल्दै गर्दाखेरि जसरी प्रतिशोध भन्यो, अब नेताहरू अरू नेताहरू जेल पऱ्यो भने यी पार्टीहरूले प्रतिशोध भन्छन्, बुझ्नु भएन? त्यसकारण एकैचोटि जेल हाल्ने धरपकड गर्ने भन्दा पनि पहिले चाहिँ छानबिन गर्ने, यी मानिसहरूलाई, यी नेताहरू जसको नाम लिस्टमै राखौँ, मैले हो भने त्यसो गर्थेँ, लिस्टमै राखौँ, उहाँहरूमाथि राज्यको निगरानी हुन्छ है अबदेखि भनिदिउँ होइन, उहाँहरूलाई बाहिर जान नदिउँ, चाहिएको बेला जुनसुकै बेला पनि सोधखोज हुनसक्छ भनौँ, त्यसरी छानबिन गरौँ न। प्रवृत्ति एकदमै पुनरावृत्ति छ, पुरानो प्रवृत्ति परिवर्तन भएको छैन, त्यही प्रवृत्तिमा बसेर नयाँ कुरा गर्छु भन्नु चाहिँ मैले असम्भव देखिराखेको छु।
अहिलेको सरकारमा नयाँ चिज छैन।
संस्कार बदलौँ पहिले।
यदि सरकारले सुशासनको लागि भन्दै अब यहाँ अर्कै पार्टीका संयोजक सहसंयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतलाई धरपकड गर्यो भने तपाईँहरूको के हुन्छ? त्यसमा समर्थन रहन्छ सरकारलाई?
म त मेरो व्यक्तिगत, अब पार्टीले के भन्छ त्यति बेला सबैले हेरौँला होइन, तर मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ के हो भने यदि दोषी हो भने कारवाही भोग्न तयार हुनुपर्छ, हो भने, होइन भने त त्यो भनौँ न, त्यो एउटा अघि नै मैले मेसिन भने नि, त्यो मेसिन त होला नि त केही, त्यहाँबाट निस्केपछि अब चाहिँ होइन रे भन्ने ठाउँ पाइयोस् न त। अहिले पनि होइन, हामीले पनि त्यही सुनिरहन्छौँ नि त घरिघरि, यी देश बिना बिगार्ने हिजो अस्ति भनेको तिनवटा नामहरू प्रचण्ड, देउबा र ओलीले बिगारेकै हो भन्थे त। अनि त्यो के अरे कलङ्कबाट त आउनु पऱ्यो क्या बाहिर।
फेरि केपी ओलीले प्रचण्ड पुनः पक्राउ पर्ने, माधव नेपाल पक्राउ पर्ने भन्ने चर्चा छ। तपाईँ आफै पनि नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, कसरी हेर्नुहुन्छ अब सुशासनको लागि प्रचण्ड, केपी ओली र माधव नेपालहरू अब पक्राउ पर्दैछन्?
होइन, प्रचण्डमा पनि समस्या छैन होला, उहाँले भनिसक्नु भएको छ, त्यस्तो केही भयो भने म तयार छु भनिसक्नु भएको छ, त्यसकारण मलाई त्यत्रो ऊ छैन। अब ओलीजीहरूको कुरा
यो देशलाई डुबाउने चाहिँ प्रचण्ड र केपी ओली हुन् भन्ने यति बेला चर्चा छ।
वेल, अब त्यो भाषा मात्रै हो कि व्यवहार हो? अब उहाँहरूको कमजोरी मैले भने नि, संस्कारको कुरा गरेँ नि, संस्कार त नि नेपालको कर्मचारी तन्त्रमा राणाकालीन संस्कार छ कि अहिले पनि, उहाँहरूले पनि चिर्न सक्नु भएन, फसेको त्यसरी नै हो होइन। सानातिना कुराहरू होइन, एकजना नेताजीसँग भर्खरै म कुरा गर्दै थिएँ, उहाँको नाउँ पनि भ्रष्टाचारी भनेर धेरै चर्चा चलेको छ। उहाँसँग मैले अन्तरङ्ग कुरा गर्दा के भन्नुहुन्थ्यो भने, पार्टीका मान्छे थिए, चिनेका मान्छे थिए, आए, कफी खुवाइयो, कफी खाइयो, उनीहरूसँग बसेर उनीहरूले एउटा प्रस्ताव ल्याए, राम्रो लाग्यो प्रस्ताव, देश बन्ने खालको प्रस्ताव, नयाँ कुरा आयो, हुन्छ गरौँ, मलाई पनि मेरो पनि समर्थन छ भने मैले हुन्छ भनिदिएको भरमा त्यो प्रोजेक्ट पास भयो, के के भयो, करोडौँ रुपियाँ उनीहरूले लगे, काम चलाए, के के गरे। अहिले ती मान्छे कहाँ कहाँ पुगे, अब म भ्रष्टाचारी भन्छन् कि। त्यो छ अहिले चलन। त्यो किन त्यस्तो भयो भन्दा पुरानो जुन संस्कार भन्दैछु नि, त्यो तालमेल मिलाउने, कागजपत्र ठ्याक्क ठुक्क मिलाउने, बिचौलिया तरिकाले काम गर्ने अनि मन्त्रीलाई सही गर्न लगाइदिने। अब सही गरेको मात्रै त होला नि त त्यो मन्त्रीले, अहिले पनि त फस्दैछन् नि मन्त्रीहरू। अबका मन्त्रीहरू चाहिँ के बात छन् त नि, किनभने उनीहरूसँग पनि त भनौँ न त्यो मन्त्रालय सम्बन्धी कम्ती नै हप्ता 10 दिन मजाले अध्ययन गरेर गइदिया भए त हुन्थ्यो होला नि। त्यो मन्त्रालयको काम के हो, उसले गर्न पर्ने, उसको कार्यक्षेत्र के हो, कति कर्मचारी छन् त्यहाँ, कस्ता प्रवृत्तिका मान्छे छन्, कहिलेदेखि त्यो ठाउँमा काम, अलिकति अध्ययन गरेर जानु पऱ्यो कि। मलाई नै मन्त्रालय दियो रे मानौँ, म त्यत्तिकै मन्त्री पद पाएँ भनेर झ्याप्प उफ्रेर गएर कुर्सीमा बस्ने, त्यो प्रवृत्तिले बिगारिरहेछ नि त। व्यवस्था परिवर्तन गरेर परिवर्तन नहुँदो रहेछ, अवस्था परिवर्तन गर्नलाई प्रवृत्ति परिवर्तन गर्नुपर्छ। मान्छेहरूको प्रवृत्ति परिवर्तन भएको छैन अहिले पनि। अहिले जो जो मन्त्री परिषदमै पुगेका, अब डाक्टर स्वर्णिम वाग्ले लगायतका कति मानिसहरू हिजोकै सत्ताको हालिमुहालिममा बसेका मान्छेहरू हुन्, उनीहरूको परिवर्तन, त्यो प्रवृत्ति परिवर्तन खासै भएको भनेर पुष्टि गर्ने केही पनि देखिन्न अहिले काम गरेका आधारमा हेर्दै गर्दाखेरि पनि होइन। हिजो सबै कुराहरू खुल्ला के अरे प्रतिस्पर्धाबाट ल्याउने भन्दै गरेको फेरि पनि अहिले होइन भाषाभूषक नियुक्ति दिने कामहरू भइराखेको छ, आसेपासेहरू नै जाने होइन, यो फरियाबादको चलन उहिलेदेखि चलिराखेको छ, त्यो उहिलेदेखिको भयो
होइन, मन्त्रीहरूले अब सल्लाहकार पर्याप्त थप्न पाउने, स्वकीय सचिव थप्न पाउने, सांसदहरूले थप्न पाउने। अब अहिले आइराखेको समाचारहरू अनुसार महिनामै करिब करिब 1.5-2 करोड रुपियाँ त अब स्वकीयहरूलाई नै तलब भत्ता बुझाउनु पर्ने अवस्था सुरु भयो।
गइसक्यो, जान्छ, त्यो भइराखेको छ। त्यसकारण त्यो प्रवृत्तिमा परिवर्तन ल्याउन पर्यो होइन। मेरो लाइसेन्स, ड्राइभिङ लाइसेन्स त्यो म्याद गुज्रिसक्यो, म्याद गुज्रिन सक्दा सक्दा म गएँ रिन्यू गर्न एप्लाई गरेको 2 वर्षभन्दा बढी भयो। अहिले भर्खरै 3 दिन अगाडि गएर खोजेको छु, पाउँदैन, छैन। 4 दिनमा दिने भनेको थियो होइन, खोइ
कार्ड पाइएन।
छैन, अहिलेसम्म पाएको छैन, मैले त देखाएको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अनुहार मात्र नयाँ ल्यायो, प्रवृत्ति चाहिँ पुरानो बोकेर हिँडेछ होइन।
करिब करिब अब अनुहार
त्यसो भए सिद्धान्त, मार्गदर्शन।
नयाँ पनि खासै होइन, अब केही कुरा देखिएकै हो, चिनिएकै मान्छेहरू हुन्।
भलै त्यो ठाउँमा थिएनन् होला होइन, कति चाहिँ अब पुरानो सत्ताको वरपर बसेकै मान्छेहरू छन्, त्यसकारण उनीहरूलाई त्यही धङधङ्गी नै मेटिने होला कि के हो थाहा छैन। मैले खासै नयाँपन देखेको छु। नयाँपन चाहिँ दुईवटा कुरामा हुन्थ्यो होला। एउटा दस्तावेजमा नयाँ कुरा आउनु पर्यो, नीति कार्यक्रममा नयाँ कुरो आउनु पर्थ्यो, त्यो पुरानै रिपिट छ, कपी पेस्ट भएर आउँछ। हिजो रविमाथि प्रतिशोध भयो, मैले पनि भने हो प्रतिशोध भएकै हो के, त्यो त्यति धेरै लखेट्नु पर्ने, त्यति धेरै रातारात होइन जेल सार्न पर्ने, त्यति धेरै चाहिँ भनौँ न गिरफ्तार गर्न मध्यरातमै पुग्नुपर्ने, त्यो केही पनि थिएन नि त्यस्तो।
हजुर।
त्यति ठुलो अपराधी बनाइयो जब कि आफैसँग बसेका त्यति बेला अब चर्चामा चलेका होइन काङ्ग्रेसभित्रका एमालेभित्रका सहकारी ठगहरू त अहिले पनि रहेछन् भन्छन् त मान्छेहरूले, ती मान्छेहरूलाई काखी च्याप्ने अनि एउटा मान्छेलाई प्रहार गर्ने ढङ्गले जसरी गयो अघिल्लो सरकार, त्यो प्रतिशोध थियो।
हो।
मैले पनि बोले हो, प्रतिशोध नै हो त्यो। अनि अहिलेको सरकारले पनि त्यसै गर्छ भने त प्रतिशोधै हुन्छ।
प्रतिशोधको बदला प्रतिशोधले लिन खोज्यो त्यसो भए अहिलेको सरकारले।
अनि त्यसो गर्दै गयो भने त्यसको श्रृङ्खला बन्दै जाँदाखेरि कहिले टुङ्गिने त्यो। सङ्घीय संसदको आवश्यकता अहिले छ, यो आवश्यकतालाई नकार्न मिल्दैन र यो सङ्घीयतालाई अझ सशक्तिकरण गर्नुपर्छ, अझै बलियो बनाउनुपर्छ, दिइएको संविधानमा लेखिएका सबै अधिकारहरू प्रत्याभूत गर्नुपर्छ र उसलाई पावरफुल बनाउन पाइयो भने हुन्छ। बरु पुरानो चलन अनुसारको यो सिडिओहरू राख्ने, जिल्लामा अझै पनि छोटे राजाहरू बनाइराख्ने त्यो जुन छ नि नमिलेका कुराहरू, यसलाई चाहिँ मिलाउनु पर्थ्यो होइन।
भनेपछि सिडिओ हटाउने बरु तर प्रदेशलाई नचलाउनको लागि पर्ने हो।
हो, किनभने सिडिओ पञ्चायतकालदेखि आएको हो। हामीले जसरी जिल्ला विकास समितिलाई हटायौँ नि, त्यसै गरी अब जिल्ला विकास समिति हटाएर प्रदेशमा ल्याइया हो। सबै प्रदेशलाई एकै ठाउँमा ल्याउँदै गर्दाखेरि त साँच्चै भन्ने हो भने खासै परिवर्तन त छैन होइन।
हजुर।
जिल्ला विकास समितिमा जति धेरै मान्छेहरू जिल्ला जिल्लामा हुन्थ्यो अहिले प्रदेशमा आछन्। त्यसकारण यो भद्दा भयो, कोनि के भयो, धेरैले खाए, यो अहिलेको नयाँ तर्क चाहिँ पुरानोलाई नहेरिकन गरिएको तर्क हो, त्यो तर्कसँग म सहमत छैन। खर्च कटौती गर्ने नाममा के अरे संसद नै हटाइदिने अर्थात् प्रदेशै हटाइदिने भन्ने खालको कुरा चाहिँ यो बेतुकी कुरा हो।
हामीसँग विशेष संवादको निम्ति डाक्टर बीपी खनाल हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका नेता तथा राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग समसामयिक सन्दर्भमा कुरा गर्छौँ। बीपी सर, स्वागत छ यहाँलाई।
नमस्कार।
अब यहाँ नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध हुनुहुन्छ, लामो समयदेखि कम्युनिस्ट विचारधारालाई अँगालेर धर्मनिरपेक्षता र सङ्घीयतालाई आत्मसात गर्नुभयो। अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राजनीतिक दस्तावेजमा प्रदेशसभा खारेज गर्ने भन्ने विषयहरू आएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले अहिले?
प्रदेश सभा खारेज गर्ने भनेर हुन त अहिलेसम्म बुझ्दै गर्दाखेरि पार्टीको एउटै विचार होइन भने जस्तो लाग्छ। फरक फरक विचारहरू आए, फरक दस्तावेज फरक व्यक्तिले ल्याउनु भएको छ र आन्तरिक छलफल गरेर यही लाने भनेर निर्णय गरेर आएको जस्तो लाग्छ। त्यो भएकोले गर्दा त्यहाँभित्र कन्फ्युजन छ। प्रदेश सभा खारेजी भन्नुभन्दा पनि केही मोडिफाई गर्नुपर्छ भने गरौँ र अहिलेसम्म जसरी प्रदेशलाई पेन्डुलम बनाएको छ यो सङ्घ र स्थानीयको बिचमा प्रदेश सरकार काम लाग्ने हो कि होइन भन्ने जस्तो ढङ्गले अहिलेसम्म ल्याइएको छ, त्यसलाई त तोड्नै पर्छ। यसलाई सशक्त होइन भन्नाले मैले परिमार्जन चाहिएको छ, परिमार्जन भन्दा पनि सशक्तिकरण गर्नु पर्यो।
यसलाई एक किसिमको परिमार्जनको आवश्यकता थियो।
बरु त्यसको अब खर्चैको कुराले उठाइएको हो भने मेरो तर्क के छ भन्दा पञ्चायत कालमा पनि पाँचवटा के अरे विकास क्षेत्रहरू थिए, त्यहाँ पनि थुप्रै कर्मचारीहरू हुन्थे, जनप्रतिनिधि मात्रै थिएनन्। विकास क्षेत्रमा पनि कर्मचारीहरू हुन्थे, अब हाकिम साहबहरूदेखि लिएर सानोतिनो सानो तहसम्मका कर्मचारीहरू हुन्थे। र त्यति बेला पनि अब गाउँ पञ्चायत अहिले वडामा आएछ, धेरै घट्या हो भन्छु म। त्यति बेला पञ्चायतको सङ्ख्या बढी थियो अनि त्यसभित्र पनि त नगर के अरे पञ्चायत गाउँ समिति सदस्य गाससम्मको होइन के अरे अठन्नी चौवन्नीसम्म भन्थ्यौँ हामी त उतातिर।
हजुर।
त्यो एकदमै भद्दा थियो, धेरै थिए त्यति बेला पनि। अनि अहिले आएर यो सङ्घीयताले धेरै थप्यो, कोनि के गर्यो, यो चाहिँ भैया तर्क हो। पुरानो कुरालाई हेरेर तुलना गरेर हेर्ने हो भने
ए भनेपछि पञ्चायतभन्दा अहिले सङ्घीयतामा चाहिँ अझ कम खर्च छ।
कम खर्च त होइन, अब यो समयले त ल्यायो होला नि त। त्यति बेला बैठक खर्च 150 रुपियाँले चल्थ्यो भने अहिले 1000 पुग्यो होला होइन। त्यो महँगी बढ्ने इत्यादि छँदैछ। तर मैले भने सङ्ख्याको कुरा गरेको, सङ्ख्या चाहिँ त्यति बेला र यति बेलामा त्यस्तो एकदमै ठुलो चेन्ज भएको छैन। भएको ठक्कै हेर्दाखेरि के देखिएको छ भने प्रदेशमा मन्त्री परिषद छ र छुट्टै संसद छ, त्यो बाहेक अरू त कटौती चाहिँ भएको छ। त्यसलाई छोडिदिने हो भने पहिलेको भन्दा अहिले कटौती भएको हो। अहिलेको यो के अरे सङ्घीय प्रणाली अन्तर्गत आउँदाखेरि अब सङ्घीय संसदको आवश्यकता अहिले छ, यो आवश्यकतालाई नकार्न मिल्दैन र यो सङ्घीयतालाई अझ सशक्तिकरण गर्नुपर्छ, अझै बलियो बनाउनुपर्छ, दिइएको संविधानमा लेखिएका सबै अधिकारहरू प्रत्याभूत गर्नुपर्छ र उसलाई पावरफुल बनाउन पाइयो भने हुन्छ। बरु पुरानो चलन अनुसारको यो सिडिओहरू राख्ने, जिल्लामा अझै पनि छोटे राजाहरू बनाइराख्ने त्यो जुन छ नि नमिलेका कुराहरू, यसलाई चाहिँ मिलाउनु पर्थ्यो होइन।
भनेपछि सिडिओ हटाउने बरु तर प्रदेशलाई नचलाउनको लागि पर्ने हो।
हो, किनभने सिडिओ पञ्चायतकालदेखि आएको हो। हामीले जसरी जिल्ला विकास समितिलाई हटायौँ नि, त्यसै गरी अब जिल्ला विकास समिति हटाएर प्रदेशमा ल्याइया हो। सबै प्रदेशलाई एकै ठाउँमा ल्याउँदै गर्दाखेरि त साँच्चै भन्ने हो भने खासै परिवर्तन त छैन होइन।
हजुर।
जिल्ला विकास समितिमा जति धेरै मान्छेहरू जिल्ला जिल्लामा हुन्थ्यो अहिले प्रदेशमा आछन्। त्यसकारण यो भद्दा भयो, कुनी के भयो, धेरैले खाए, यो अहिलेको नयाँ तर्क चाहिँ पुरानोलाई नहेरिकन गरिएको तर्क हो। त्यो तर्कसँग म सहमत छैन। खर्च कटौती गर्ने नाममा के अरे संसद नै हटाइदिने अर्थात् प्रदेशै हटाइदिने भन्ने खालको कुरा चाहिँ यो बेतुकी कुरा हो।
जस्तो कि अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पनि हुन्, उहाँले के तर्क गर्नुभयो भने यदि प्रदेश सभालाई खारेज गर्ने हो भने नेपाल स्वाट्टै विकासमा गइहाल्छ भन्ने उहाँले तर्क गर्नुभयो। त्यो सम्भावना छ? तपाईँको विश्लेषण के छ?
होइन, प्रदेश सभालाई चाहिँ वास्तवमा भन्यो भने मेरो बुझाइ प्रदेश सभालाई चाहिँ चेक एन्ड ब्यालेन्समा ल्याउनु पर्थ्यो।
हजुर।
सङ्घले गरिराखेको र स्थानीयले गरिराखेको कामलाई पुलको रूपमा र नियमन गर्नुपर्ने कुरामा माथिपट्टि खबरदारी तलपट्टि पनि नियमन गर्ने काममा अलि सक्रिय, त्यसलाई अझै संवैधानिक अधिकारहरू अझै थपेर दिनुपर्छ प्रदेशलाई।
प्रदेशलाई
त्यसो भयो भने यो विकासका दृष्टिकोणले ल्याइएको हो, यो घटाइदिएर विकास हुँदैन के, काम गर्ने मान्छेहरू हटाइदिएर अनि कसले गर्छ त काम? त्यसकारण विकासै होइन, म भन्दैछु
होइन, बजेट धेरै खर्च भयो यसमा। अहिले हेर्नुहोस् त, सांसदको सङ्ख्या नै 550 भयो भन्ने उहाँहरूको तर्क छ। यसलाई काट्ने हो नै भने पनि
के फरक पर्यो त? हिजो जिल्ला समिति सबै जोड्दा कति हजार पुग्थ्यो, के फरक परेको छ भने अहिले घटाएको छ। त्यो हिसाब गर्ने हो भने जिल्ला समिति भनेर त्यो पनि एउटा सानो सानो संसदको रूपमा चल्थ्यो, सदनको रूपमा चल्थ्यो। जिल्ला जिल्लामा समितिहरू थिएनन् र प्रतिनिधिहरू हामीले नदेखेको हो र।
हजुर।
त्यसकारण त्यो तर्क गलत हो। त्यो तर्कलाई देखाएर हाउगुजी बनाएर अहिले के गरे भनेर यो नयाँ गरे भन्ने देखाउनलाई खोजिएको हो भने त्यो तर्कसँग सहमत छैन। आर्थिक विकासका दृष्टिले हेर्ने हो भने प्रदेशलाई अझै सशक्त बनाउनुपर्छ। बरु होला अबको दशक दुई दशक पछि त्यसको आवश्यकता छैन भनेर कसैले भन्यो र अहिलेको उद्देश्य पुरा भयो भने त्यति बेला विचार गरौँला, तर अहिले तत्कालको लागि होइन के। यो तत्कालको लागि किन होइन भन्दा दुईटा कुरा चाहिँ महत्त्वपूर्ण छन्। एउटा, विकास निर्माणका निम्ति अहिले अझ धेरै जनशक्ति परिचालन गर्नुपर्ने, अझ धेरै मानिसहरूलाई जुटाउनु पर्ने काम गर्दै गर्नु परेको बेला छ भने अर्को चाहिँ भर्खरै हामीले आन्दोलनबाट स्थापित गरेका मान्यता हुन् कि, अनि यी दुवैलाई अहिले माइनस गरेर जाने अवस्था होइन।
हजुर।
यो मेरो बुझाइ त्यो हो।
अब जस्तो कि राष्ट्रिय स्वतन्त्र पार्टी एउटा तत्कालले के भन्दैछ भयो भने अब केन्द्रीय समितिले भनौँ अथवा उपसभापतिले नै भन्दै हुनुहुन्छ नेपालमा सङ्घीयता निकै भद्दा भयो, अब प्रदेश सभा खारेज नगरिकन देश विकास नहुने भयो भन्ने तर्क पनि गर्दै हुनुहुन्छ, सङ्ख्या कटौतीको कुरा गर्दै हुनुहुन्छ। तर यो जेनजी आन्दोलनभन्दा पश्चात सुशीला कार्की सरकारले कटौती गरेको सांसदहरूको स्वकीय सल्लाहकारलाई फेरि सरकारले अब थप्नुपर्छ भन्ने खालको तर्क पनि ल्याएको छ। मन्त्रीहरूलाई सल्लाहकार र यहाँनिर फेरि स्वकीय सचिवहरू थप्न पाउने भन्ने कुराहरू आएको छ। यो पनि अहिले निकै चर्चामा छ। यसलाई चाहिँ कसरी लिनु भएको छ?
मलाई त यसो भन्न मन लागिराखेको छ, व्यवस्था परिवर्तन गरेर परिवर्तन नहुँदो रहेछ। अवस्था परिवर्तन गर्नलाई प्रवृत्ति परिवर्तन गर्नुपर्छ। मान्छेहरूको प्रवृत्ति परिवर्तन भएको छैन। अहिले पनि अहिले जो जो मन्त्री परिषदमै पुगेका, अब डाक्टर स्वर्णिम वाग्ले लगायतका कति मानिसहरू हिजोकै सत्ताको हालिमुहालिममा बसेका मान्छेहरू हुन्। उनीहरूको परिवर्तन, त्यो प्रवृत्ति परिवर्तन खासै भएको भनेर पुष्टि गर्ने केही पनि देखिन्न अहिले काम गरेका आधारमा हेर्दै गर्दाखेरि पनि हैन। हिजो सबै कुराहरू खुल्ला के अरे प्रतिस्पर्धाबाट ल्याउने भन्दै गरेको फेरि पनि अहिले हैन भाषाभूषुक नियुक्ति दिने कामहरू भइराखेको छ। आसेपासेहरू नै जाने होइन, यो फरियाबादको चलन उहिलेदेखि चलिराखेको छ।
होइन, मन्त्रीहरूले अब सल्लाहकार पर्याप्त थप्न पाउने, स्वकीय सचिव थप्न पाउने, सांसदहरूले थप्न पाउने।
त्यो उहिलेदेखिको भयो,
अब अहिले आइराखेको समाचारहरू अनुसार महिनामै करिब करिब 1.5-2 करोड रुपियाँ त अब स्वकीयहरूलाई नै तलब भत्ता बुझाउनु पर्ने अवस्था सुरु भयो।
गइसक्यो, जान्छ, त्यो भइराखेको छ। त्यसकारण त्यो प्रवृत्तिमा परिवर्तन ल्याउन पर्यो होइन। र अर्को कुरा के हो भने मन्त्री बन्दै गरेको मान्छेलाई, एक्सपर्टहरूलाई मन्त्री बनाउने, जान्नेलाई के भनेको थियो, त्यसो गर्दै भए केही हदसम्म राम्रै हुन्थ्यो होला, उसलाई स्वकीयको डफ्फा चाहिँदैन थियो होला होइन। एक दुईजना मान्छे हेल्प गर्ने मान्छे भइदियो भए हुन्थ्यो, ऊ आफै एक्सपर्ट थियो भने त थाहा हुन्थ्यो नि त। त्यस कारण हरेक कुरामा अध्ययन गर्ने छुट्टा छुट्टै समिति वा छुट्टा छुट्टै टिम बनाएर काम गर्न थाल्दाखेरि मन्त्रीहरूकै खर्च बढी भयो अहिले। त्यसकारण यी खर्च कटौतीका सवालमा मितव्ययिता ल्याउनलाई चाहिँ अहिलेको सरकारमा त्यति ठुलो भनौँ न छलाङ मार्ने कुरो मैले केही पनि देखेको छैन। पुरानो प्रवृत्ति एकदमै पुनरावृत्ति छ, पुरानो प्रवृत्ति परिवर्तन भएको छैन।
भनेपछि अहिलेको सरकारमा नयाँ चिज छैन।
त्यही प्रवृत्तिमा बसेर नयाँ कुरा गर्छु भन्नु चाहिँ मैले असम्भव देखिराखेको छु। संस्कार बदलौँ पहिले।
तर अहिलेको सरकार चाहिँ पुरानाहरूभन्दा हामी विशिष्ट छौँ, एकदम ऐतिहासिक रेकर्ड तोड्ने कामहरू हामी गरिरहेछौँ सुशासनको पक्षमा भन्ने अहिलेको सरकारको दाबी छ सर।
होइन, यो धेरै मिडियाबाजी भयो। अब हुन त हाम्रा प्रधानमन्त्री पनि मिडियामा लेख्ने कम बोल्ने होइन, मिडियामा जे जे आउँछ त्यो नै सत्य मानिदिनु पर्ने भइदिएर अप्ठ्यारो परेको। उदाहरण दिउँ न मेरो आफ्नै कुरा, मेरो लाइसेन्स, ड्राइभिङ लाइसेन्स त्यो म्याद गुज्रिसक्यो। म्याद गुज्रिन सक्दा सक्दा म गएँ रिन्यू गर्न। रिन्यू गर्न एप्लाई गरेको 2 वर्षभन्दा बढी भयो। अहिले भर्खरै 3 दिन अगाडि गएर खोजेको छु, पाउँदैन, छैन। 4 दिनमा दिने भनेको थियो होइन, खोइ
कार्ड पाइएन।
छैन, अहिलेसम्म पाएको छैन। मेरै मात्रै नपाएको हो कि अरूको पनि हो थाहा छैन, तर म गएँ हजुरको बनाएको छैन भन्छ। अब के भन्ने हो, 4-5 चोटि म पुगिसकेँ। अब त्यहाँबाट फोन कल आउँछ भनेको कहिले आउँदैन होइन। यस्तै छ। अब यो प्रवृत्ति त परिवर्तन भएको छैन, काम गर्ने तौर तरिका त्यही छ जुन ढङ्गले भइरहेको थियो। अनि के चाहिँ देखियो त परिवर्तन? मैले त देखाएको छैन।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले अनुहार मात्र नयाँ ल्यायो, प्रवृत्ति चाहिँ पुरानै बोकेर हिँडेछ होइन।
करिब करिब अब अनुहार
त्यसो भए सिद्धान्त, मार्गदर्शन।
नयाँ पनि खासै होइन, अब केही कुरा देखिएकै हो, चिनिएकै मान्छेहरू हुन्, भलै त्यो ठाउँमा थिएनन् होला होइन, कति चाहिँ अब पुरानो सत्ताको वरपर बसेकै मान्छेहरू छन्। त्यसकारण उनीहरूलाई त्यही धङधङ्गी नै मेटिने होला कि के हो थाहा छैन। मैले खासै नयाँपन देखेको छैन। नयाँपन चाहिँ दुईवटा कुरामा हुन्थ्यो होला। एउटा दस्तावेजमा नयाँ कुरा आउनु पर्यो, नीति कार्यक्रममा नयाँ कुरो आउनु पर्थ्यो, त्यो पुरानै रिपिट छ, कपी पेस्ट भएर आउँछ होइन। बजेट पुरानै ढर्राको आउँछ, त्यसमाथि त्यसलाई कार्यान्वयन गर्ने निकायहरूको कुरा गर्दाखेरि त्यहाँ पनि खासै भनौँ न ठुलो परिवर्तन केही देखिँदैन भने त त्यही संस्कारलाई टिपिराखेर कसरी हुन्छ त नि नयाँ कुरा।
जस्तो कि अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सुशासनको लागि एकदम वेगलाई तीव्र बनाएर उड्न लागेको चिल जस्तो पङ्खेटा फैलाएर हिँडेको छ। तर त्यो निशानामा यति बेला कम्युनिस्टहरू धेरै परे। यति बेला विष्णु पौडेल पक्राउ परेको अवस्था छ, केपी ओली एकचोटि पक्राउ परेर छुटे, काङ्ग्रेसका नेताहरू पक्राउ पर्ने तयारीमा छन्। अब प्रचण्डको पनि चर्चा छ, फेरि केपी ओलीले प्रचण्ड पुनः पक्राउ पर्ने, माधव नेपाल पक्राउ पर्ने भन्ने चर्चा छ। तपाईँ आफै पनि नेपाली कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, कसरी हेर्नुहुन्छ अब सुशासनको लागि प्रचण्ड, केपी ओली र माधव नेपालहरू अब पक्राउ पर्दैछन्?
होइन, प्रचण्डमा पनि समस्या छैन होला, उहाँले भनिसक्नु भएको छ त्यस्तो केही भयो भने म तयार छु भनिसक्नु भएको छ। त्यसकारण मलाई त्यत्रो ऊ छैन। अब ओलीजीहरूको कुरा
यो देशलाई डुबाउने चाहिँ प्रचण्ड र केपी ओली हुन् भन्ने यति बेला तर्क छ।
वेल, अब त्यो भाषा मात्रै हो कि व्यवहार हो? अब उहाँहरूको कमजोरी मैले भने नि, संस्कारको कुरा गरेँ नि, संस्कार त नि नेपालको कर्मचारी तन्त्रमा राणाकालीन संस्कार छ कि अहिले पनि उहाँहरूले पनि चिर्न सक्नु भएन, फसेको त्यसरी नै हो होइन। सानातिना कुराहरू होइन, एकजना नेताजीसँग भर्खरै म कुरा गर्दै थिएँ, उहाँको नाउँ पनि भ्रष्टाचारी भनेर धेरै चर्चा चलेको छ। उहाँसँग मैले अन्तरङ्ग कुरा गर्दा के भन्नुहुन्थ्यो भने, पार्टीका मान्छे थिए, चिनेका मान्छे थिए, आए, कफी खुवाइयो, कफी खाइयो, उनीहरूसँग बसेर उनीहरूले एउटा प्रस्ताव ल्याए, राम्रो लाग्यो प्रस्ताव, देश बन्ने खालको प्रस्ताव, नयाँ कुरा आयो, हुन्छ गरौँ, मलाई पनि मेरो पनि समर्थन छ भने मैले हुन्छ भनिदिएको भरमा त्यो प्रोजेक्ट पास भयो, के के भयो, करोडौँ रुपियाँ उनीहरूले लगे, काम चलाए, के के गरे। अहिले ती मान्छे कहाँ कहाँ पुगे, अब म भ्रष्टाचारी भन्छन् कि। त्यो छ अहिले चलन। त्यो किन त्यस्तो भयो भन्दा पुरानो जुन संस्कार भन्दैछु नि, त्यो तालमेल मिलाउने, कागजपत्र ठ्याक्क ठुक्क मिलाउने, बिचौलिया तरिकाले काम गर्ने अनि मन्त्रीलाई सही गर्न लगाइदिने। अब सही गरेको मात्रै त होला नि त त्यो मन्त्रीले, अहिले पनि त फस्दैछन् नि मन्त्रीहरू। अबका मन्त्रीहरू चाहिँ के बात छन् त नि, किनभने उनीहरूसँग पनि त भनौँ न त्यो मन्त्रालय सम्बन्धी कम्ती नै हप्ता 10 दिन मजाले अध्ययन गरेर गइदिया भए त हुन्थ्यो होला नि। त्यो मन्त्रालयको काम के हो, उसले गर्नुपर्ने उसको कार्यक्षेत्र के हो, कति कर्मचारी छन् त्यहाँ, कस्ता प्रवृत्तिका मान्छे छन्, कहिलेदेखि त्यो ठाउँमा काम, अलिकति अध्ययन गरेर जानु पऱ्यो कि। मलाई नै मन्त्रालय दियो रे मानौँ, म त्यत्तिकै मन्त्री पद पाएँ भनेर झ्याप्प उफ्रेर गएर कुर्सीमा बस्ने त्यो प्रवृत्तिले बिगारिरहेको छ नि त। नेताजीहरू होसियार हुनुपर्ने कारण त्यो थियो होइन। त्यहाँनिर होसियार भइदिएको भए, त्यहाँ त्यो पद सम्हाल्न जानुभन्दा अगाडि त्यो पदले गर्नुपर्ने काम के हो भनेर राम्रो अध्ययन गरेर गइदिएको भए यति धेरै डुब्ने थिएन कि। सबै नेता जति डुबे, अब नेता डुबाउनमा छन् हाम्रा, अब प्रवृत्तिजन्य कुरा गर्दैछु कि म अझै पनि प्रवृत्तिको कुरा गर्छु।
हजुर।
भनौँ न, अहिले मेरो बुबा 100को हाराहारीमा हुनुहुन्छ, उहाँको गुनासो छ। त्यो गुनासो के हो भने तैँले अहिलेसम्म जागिर खाइनस् भन्नुहुन्छ, तैँले अहिलेसम्म जागिर खाइनस्, तैँले अहिलेसम्म गाडी किनिनस् होइन, त पढापढाइ गर्छस्, कति पढ्छस् होइन, उहाँको गुनासो। बुझाइ के हो भने नि अहिले पनि समुदायको, मैले उहाँलाई दोष लगाएँ होइन, त्यो परिपाटी होइन, प्रवृत्तिजन्य हाम्रो संस्कार जसरी बनाएको छ त्यसलाई भन्दैछु। त्यो संस्कारले के भन्छ भने चाहे चोरेर ल्याऊ चाहे लुटेर ल्याऊ तिमी धनी बन, त्यो सम्मान छ त्यो धनी बन्ने मान्छेलाई होइन। अब यही त हो, काम गरेर देखाऊ, धनी बनेर हिँड होइन, त्यो गर। अनि हो त्यो गर्नमा होइन पहिले पहिले आउँथ्यो कुरा, मन्त्रीजीहरूको घरमा ब्रिफकेस पुग्थ्यो, मन्त्री मन्त्राणीहरूले त्यसलाई ग्रहण गरिदिन्थे, मन्त्रीलाई थाहा पनि हुँदैन थियो। अनि 15-17 दिनपछि होइन घरमा छ अरे भनेपछि ऊ आफू फस्यो, अनि कुरा गर्दाखेरि ल हजुरकोमा गइसक्यो, अब के भएर मिलिसक्यो भनिदिन्छ उतापट्टिबाट। यी के के हुन्छन् के बिस्तारै फस्यो, त्यो विलफुल्ली मान्छे फसेको छैन भ्रष्टाचारमा, भ्रष्टाचार गर्छु भनेर कोही पनि गएको छैन, तर फस्दैछ यहाँ मान्छे। किन फस्दैछ भन्दा अध्ययनको कमीले, जानकारीको कमीले, त्यो ठाउँको भनौँ न त्यसको कार्य क्षेत्र, अघि नै मैले भने जस्तै सम्बन्धित मन्त्रालय वा सम्बन्धित विभाग वा सम्बन्धित होइन कम्पनी के हो, त्यो त्यसले गर्ने काम के हो, त्यसको होइन लक्षित वर्ग जसलाई सेवा गर्नुपर्ने त्यो सेवाग्राही को हुन्, काम गर्ने कर्मचारी कस्ता छन्, को छन्, कि कति समयदेखि छन्, तिनीहरूको पनि थोरै प्रोफाइल अलिकति अध्ययन गर्नु पऱ्यो कि।
तर अब तपाईँले भन्नुभएको जस्तै गर्दै गर्दा अब पुराना नेताहरूलाई पनि त अब छुट दिने ठाउँ त रहेन।
त्यति गर्ने हो भने हुन्थ्यो। रहेन रहेन होइन, गर्नुपर्छ।
तपाईँले भन्नुभयो जस्तै गल्तीले नै भयो होला, तर गल्ती त भएको हो।
उहाँहरू कहाँ कहाँ फस्नुभयो, ठिक छ ठिक छ, कहाँ कहाँ फस्नुभयो,
तर नेपालको कानुनले भन्छ कानुनको के अज्ञानता क्षम्य हुन्न भन्ने खालको नेपालको कानुन छ।
क्षमा हुन्न, क्षमा हुन्न, हुन्न, फस्नै पर्छ, जानुपर्छ, जहाँ जानुपर्छ।
त्यो हुँदै गर्दा त अब पुराना नेताहरू त जाने भए नि। अब तपाईँहरू स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न? प्रचण्ड पक्राउ पर्दा, माधव नेपाल पक्राउ पर्दा, केपी ओली पक्राउ पर्दा?
अब मेरो बुझाइ के हो भने अर्को एउटा भनौँ न अर्को छुट्टै संयन्त्र रहेन के उहाँहरूलाई चोख्याउने, उहाँहरूले त्यो फेस गर्नुपर्छ तब मात्रै हुन्छ होइन। जस्तो हिजो अस्ति हुन त अहिलेसम्म रिपोर्ट आएन होइन, सूचनाको अधिकार भनेर मैले एकचोटि फेसबुकमा लेख्दै थिएँ होइन, भर्खरै गृहमन्त्री सुदन गुरुङको छानबिन भयो होइन, अनि उहाँहरूले के अरे रिपोर्टमा सुनेको त्यो अरे सिस्टम चाहिँ दोषी रहेछ अरे, उहाँ चाहिँ होइन भनेर छुट दिइयो, एउटा भनौँ न वासिङ मेसिनमा हालेर निकालियो। त्यस्तै वासिङ मेसिन क्रिएट गर्नु पऱ्यो कि हरेकलाई, पुराना नेताहरू सबैलाई वासिङ मेसिन चाहियो। त्यो कि अख्तियारले गर्छ कि यो राष्ट्रिय सतर्कता केन्द्र के हो त्यसले गर्न पर्यो कि अदालतले गर्न पर्यो। यो हावामा के अरे फेसबुकमा लेखेर त कसैलाई चोख्याउन पनि सकिन्न, कसैलाई अपराधी करार पनि गर्न सकिन्न, त्यो अफवाह मात्रै भयो। त्यसकारण कुनै एउटा मेकानिजम हुन पर्यो कि राज्यको, को मान्छे कति दोषी थियो, कति उसको कारणले गर्दा कति देश घाटामा गयो, कति धेरै भ्रष्टाचार भयो, यी सबै कुराहरूको खोजी त हुनपर्छ।
यदि सरकारले सुशासनको लागि भन्दै अब यहाँ अर्कै पार्टीका संयोजक सहसंयोजक पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल लगायतलाई धरपकड गर्यो भने तपाईँहरूको के हुन्छ? त्यसमा समर्थन रहन्छ सरकारलाई?
म त मेरो व्यक्तिगत, अब पार्टीले के भन्छ त्यति बेला सबैले हेरौँला होइन, तर मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ के हो भने यदि दोषी हो भने कारवाही भोग्न तयार हुनुपर्छ, हो भने, होइन भने त त्यो भनौँ न त्यो एउटा अघि नै मैले मेसिन भने नि, त्यो मेसिन त होला नि त केही, त्यहाँबाट निस्केपछि अब चाहिँ होइन रे भन्ने ठाउँ पाइयोस् न त। अहिले पनि होइन, हामीले पनि त्यही सुनिरहन्छौँ नि त घरिघरि, यी देश बिना बिगार्ने हिजो अस्ति भनेको तिनवटा नामहरू प्रचण्ड, देउबा र ओलीले बिगारेकै हो भन्थे त। अनि त्यो के अरे कलङ्कबाट त आउनु पऱ्यो क्या बाहिर, सबै नेताहरू आउनु पऱ्यो। त्यसकारण त्यो एउटा सानो एउटा छानबिनको कुनै के हो त्यसको एउटा सानो परिधिभित्रबाट बाहिर निस्किनु भयो भने
अब उहाँहरूलाई जेल हाल्ने रे क्या, चोख्याउने होइन।
होइन। जेल हाल्ने अब दुईवटा कुरा छन्।
अब शेरबहादुर देउवा दम्पति लुकेर बस्नु भएको छ, केपी ओली 12 दिन बसेर फर्किसक्नुभयो, पुनः जाने सम्भावना छ।
हिजो रासपाले रवि लामिछानेलाई जेल हाल्दै गर्दाखेरि जसरी प्रतिशोध भन्यो, अब नेताहरू, अरू नेताहरू जेल पऱ्यो भने यी पार्टीहरूले प्रतिशोध भन्छन्, बुझ्नु भएन? त्यसकारण एकैचोटि जेल हाल्ने, धरपकड गर्ने भन्दा पनि पहिले चाहिँ छानबिन गर्ने, यी मानिसहरूलाई, यी नेताहरू जसको नाम लिस्टमै राखौँ, मैले हो भने त्यसो गर्थेँ, लिस्टमै राखौँ, उहाँहरूमाथि राज्यको निगरानी हुन्छ है अबदेखि भनिदिउँ होइन, उहाँहरूलाई बाहिर जान नदिउँ, चाहिएको बेला जुनसुकै बेला पनि सोधखोज हुनसक्छ भनौँ, त्यसरी छानबिन गरौँ न, छानबिन होस् न, हुनु पर्यो के। उहाँहरूलाई कलङ्क लागेको छ, त्यो कलङ्कबाट उन्मुक्ति चाहियो, मलाई पनि चाहियो होइन, मैले नै माग्नु पर्यो के त। त्यसकारण जो जो मानिसहरू सानो वा ठुलो भ्रष्टाचारमा मुसिएको भनेर भनिएको छ उनीहरूलाई उन्मुक्ति कसरी हो दिन पर्यो, पवित्रीकरणको एउटा प्रक्रियामा ल्याउनै पर्छ। त्यसकारण जेल हालेर कुनै के गर्ने, धरपकड गर्ने एकैचोटि भन्यो भने त्यो प्रतिशोधतिर जान्छ, बुझाइ नै त्यही हो। त्यसकारण त्यो हुनुभन्दा
तर छानबिनको लागि त अगाडिदेखिको ट्रेन्ड त यही प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा मन्त्री प्रधानमन्त्री हुँदाखेरि नै स्थापित गरेको ट्रेन्ड चाहिँ पहिला समातेर जेलमा हाल्ने अनि छानबिन सुरु गर्ने भन्ने ट्रेन्ड छ नि त फेरि।
त्यो त गलत भयो त, त्यही गलत भयो। त्यसो हुँदाखेरि राजनीति प्रतिशोध मुक्त हुँदैन। अनि प्रतिशोध भन्ने कस्तो हुन्छ भने यो पुस्ता पुस्तासम्म जान्छ, यसले मुलुकलाई राम्रो गर्दैन, यो भविष्यसम्म अन्धकार हुन्छ। अहिले अब हिजो रविमाथि प्रतिशोध भयो, मैले पनि भने हो प्रतिशोध भएकै हो के, त्यो त्यति धेरै लखेट्नु पर्ने, त्यति धेरै रातारात होइन जेल सार्न पर्ने, त्यति धेरै चाहिँ भनौँ न गिरफ्तार गर्न मध्यरातमै पुग्नुपर्ने, त्यो केही पनि थिएन नि त्यस्तो।
हजुर।
त्यति ठुलो अपराधी बनाइयो जब कि आफैसँग बसेका त्यति बेला अब चर्चामा चलेका होइन काङ्ग्रेसभित्रका एमालेभित्रका सहकारी ठगहरू त अहिले पनि रहेछन् भन्छन् त मान्छेहरूले, ती मान्छेहरूलाई काखी च्याप्ने अनि एउटा मान्छेलाई प्रहार गर्ने ढङ्गले जसरी गयो अघिल्लो सरकार, त्यो प्रतिशोध थियो।
हो।
मैले पनि बोले हो, प्रतिशोध नै हो त्यो। अनि अहिलेको सरकारले पनि त्यसै गर्छ भने त प्रतिशोधै हुन्छ।
प्रतिशोधको बदला प्रतिशोधले लिन खोज्यो त्यसो भए अहिलेको सरकारले।
अनि त्यसो गर्दै गयो भने त्यसको श्रृङ्खला बन्दै जाँदाखेरि कहिले टुङ्गिने त्यो? कुनै मान्छेले उन्मुक्ति पाउँदैन के, स्वत त्यो मान्छेमाथि अब प्रश्न उठ्यो कि प्रतिशोधमा जाने भयो, त्यो प्रतिशोधको श्रृङ्खला चाहिँ बन्द गर्नुपर्छ कि।
ओ डाक्टर साहब, यति बेला सुशासनको विषय उठिरहँदा सरकारले यति बेला ट्राफिक जरिवानालाई बढाउने भन्ने कुराहरू पनि आइराखेको छ। अब सडक मितव्ययिता र सडक सुशासनको निम्ति अब सडकमा लापरवाही गर्ने सवारी चालकहरूलाई अब कडा गर्नको निम्ति सरकारले 5,000 रुपैयाँदेखि 1 लाख रुपैयाँसम्मको जरिवाना सवारी चालकलाई लगाउँदैछ। 500 रुपैयाँको जरिवाना सडकमा हिँड्ने पैदल यात्रीलाई लगाउँदैछ। अब यो जरिवानाको विषय चाहिँ कसरी हेर्नु भएको छ? अब यो भयो भने सडक अनुशासित हुन्छ भन्ने तर्क यति बेला छ।
मेरो बुझाइ यदि राज्यलाई पैसै चाहिएको हो उठाउने भन्यो भने बरु एउटा श्वेतपत्र जारी गरेर आम नागरिकहरूलाई ल लु यति यति रुपैयाँ चाहियो, स्वेच्छाले तपाईँहरूले दिनुहोस् भनेर मागिदिए हुन्थ्यो होइन। म त यो वैदेशिक ऋण के के छ नि, एकचोटि त्यसो गरौँ न होइन, सबै नागरिकहरूलाई आह्वान गरौँ होइन, 5,000 2,000 150 रुपियाँ जति सक्छौ देऊ, राज्य ऋणमा डुबिरहेछ, एकचोटि राज्यलाई उन्मुक्ति दिउँ भनेर कलेक्सन गर्ने होइन, त्यो उपाय गरिदिएको भए हुन्थ्यो मलाई लाग्ने नि।
हजुर।
त्यसो गरे म पनि दिन्थेँ होइन, म पनि 8-10 हजार रुपियाँ निकाल्न सक्थेँ होला, अहिले दिन्थेँ होला राज्यको लागि, राज्यलाई ऋणमुक्त गराउने एउटा अभियान चलाउँ सबैबाट। अब हो त्यस्तै ठुलो कोष चाहिएको छ, कोष खडा गर्नको लागि यो 500 200 1000 5 लाखको जरिवाना हो भने भनिदिनु पर्यो। तर सवारी अनुशासनका नाममा होइन, अहिले भनौँ त्यसको प्रति रुमर के हो भने, त्यो रुमरले के भन्छ भन्दा सडकको खाल्डो पुरा न त त्यो खाल्डो राखेकोमा 50,000 जरिवाना, अनि कुनै के नगरेकोमा बत्ती बिग्रेकोमा 1 लाख जरिवाना भनेर नागरिकको तर्फबाट त्यो प्रति प्रश्नहरू आइराखेको छ, प्रति प्रस्ताव आइराखेको छ। हो त्यो कुरालाई हेर्छु म, यसो हेर्दाखेरि हाँस उठ्छ होइन, मान्छेहरू त सचेत छन् नि त।
अब यो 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 अहिलेको जस्तो यो ट्राफिक जरिवाना महँग्याउने हो भने दसौँ गुणा सयौँ गुणा महँग्याउने हो भने चाहिँ गल्ती गर्न डराउँछन् भन्छ क्या, त्यो होला?
हो, तर म होइन, यो चाहिँ के हो भने नि, जस्तो जरिवानाकै कुरा गर्दाखेरि पनि त्यो अलि चर्को भयो। किन भन्दा अब मानिलिउँ एउटा ट्याक्सी चालकले 1 लाख रुपैयाँ वा 50,000 रुपियाँ जरिवाना तिर्नु पर्यो भने, जसले दिनै पछि कमाएर लगेर बालबच्चा पाल्दैछ उसले जरिवाना तिर्नु पर्यो। किनभने यहाँ हामीसँग त्यो संयन्त्र अप्ठ्यारो छ के। जस्तो केही वर्ष अगाडिको मेरो आफ्नो अनुभव के हो भने, बाइक अब त्यो ट्राफिक बिचमा उभिएको छ पुलिस, अनि उसले यसो गरेर हात उचालेको छ, यसो गर्यो, मेरो बुझाइ त अब आइज भनेकै हो, तर उसले भरे के भन्छ भने यताकोलाई रोकेको अरे, होइन। अब उसको इसारा नबुझेर पस्दाखेरि मलाई जरिवाना तिराएको छ कि 500 रुपियाँ पहिले।
हजुर।
अब म बिचमा पुगेँ, उसले रोक्यो, साँचो थुतिहाल्यो। अब त्यसो गरेपछि त के गर्ने, अझ अर्को नराम्रो कुरा त मुखै छोडेको थियो होइन, उसले अलिक मुख छोडेर कुरा गर्यो। पछि त्यसको त त्यो कम्प्लेन मैले पनि गरेँ।
अब त त्यस्तो किसिमको ट्राफिकको सङ्केतलाई नबुझेमा 25,000 भन्दा माथि जरिवाना हुने प्रचलन आउनु।
अब मानिलिनुहोस्, यदि यन्त्रद्वारा नियन्त्रित थियो भने, जस्तो सडक बत्तीको कुरा गर्ने हो भने हरेकचोटि पानी पर्दा हावा चल्दा बत्ती बिग्रियो, त्यो राखेकै कमर्सल राखेको हो कि त्यो घरिघरि बनाउँदा कमिसन चाहिएको हो कि के के हो यो थाहा छैन। अरू देशहरूमा पनि बत्तीहरू छन् होइन, वर्षौँ वर्ष टिक्ने बत्ती छन्, हाम्रोमा चाहिँ किन टिक्दैन होइन? यही सातो बाटोमा त्यत्रो जाम हुने ठाउँमा होइन बत्तीको दशा हेर्नुपर्छ, एकछिन एकछिनमा बिग्रिहाल्छ। अनि ट्राफिक त्यो व्यक्तिले गर्ने इसारा होइन, कहिलेकाहीँ अब भनौँ न यो यताबाट गइसकेपछि यो फ्लो सकेपछि यो फ्लोको पालो हुन्छ भनेर पर्खेर बस्यो, उताको चाहिँ पठाइदिन्छ क्या, ऊ पनि त झुकिन्छ नि त, व्यक्ति हो मेसिन होइन। अनि हो यसरी उसले गरेका गल्तीलाई चाहिँ के भन्ने होइन, यसरी झुकिएर हुने, झुकिएर लाइन मिचिने, झुकिएर ट्राफिक रुल क्रस हुने, त्यस्ता खालका अवस्थामा के गर्ने? अब त्यो त्यस्तै त जरिवाना तोकिदिने। जो मान्छे अनुशासित छ, अनुशासितहरू पर्छन् कि यस्तोमा, म त त्यसो भन्छु, इमान्दारहरू नै पर्ने हो। हाम्रो के छ भने यो कठोर हुनपर्छ, यो कसरी हुन्छ चाहिन्छ कि सवारी अनुशासन मेरो पनि कन्सर्नको विषय हो, मलाई यो चाहिँ पटक्कै मन पर्दैन। तर रमाइलो कुरा के हो थाहा छ, हामी चोक चोकमा गफ सुन्छौँ कि ए आज त मैले ट्राफिकलाई छल्दिएँ भनेर बडो गफ दिएर हिँडेर बसिरहेको हुन्छ नि। हो त्यस्ता मान्छेहरू त पर्नै पर्थ्यो, तर विडम्बना के हो भने इमान्दारीपूर्वक हिँडिरहेको मान्छे चाहिँ पर्छ फेरि पुलिसको नजरमा होइन, त्यो के भएको हो थाहा छैन। त्यसकारण यो अलिक केही समय अगाडि पुलिसलाई नै कमिसन दिने अति भएको थियो क्या, त्यो ज्यादती भएको थियो। अनि कमिसनकै लोभमा पनि उसले अलिअलि कठोर भएर होइन जरिवाना गराउने त्यो पनि चलन चलेको थियो देशमा होइन। यस्ता के के कुराहरू छन्। त्यसकारण यो प्रवृत्तिजन्य कुराहरूलाई हेर्न पर्यो पहिले। अर्को हाम्रो अहिलेको वस्तुस्थिति के छ त्यसलाई हेरौँ न, हाम्रो फेसिलिटी के हो नि त होइन। त्यति धेरै कडा कानुन लगाउँदै गर्दाखेरि सडक बत्तीको मेरो ठुलो कन्सर्न हो के, सडक बत्ती हाम्रो कहिल्यै नियमित छैन, भए हुनुपर्ने ठाउँमा छैन। अनि त्यो चाहिँ केही पनि नहुने होइन, फेऱ्यो 10 दिनमा फेरि बिग्रिन्छ, त्यो किन गरे हो त्यस्तो, त्यो चिम्नै त्यस्तो हालिदिने होइन, त्यो कमर्सल खालको ल्याएर हालिदिने हो कि होइन, त्यसको बजेट के हो एकचोटि छानबिन गरोस् के त्यसमा। यो यातायात व्यवस्थामा होइन हुने जति घोटालाहरू छन् त्यतातिर नजर जाओस्, यो भ्रष्टाचारको विरुद्धमा काम गर्ने मान्छेहरूको त्यतातिर नजर जाओस् भन्ने मेरो चाहना छ। एकचोटि कम्ती अनि त्यसलाई हेरौँ, किनभने मेरो बुझाइ मलाई लागेको शङ्का लागेको चाहिँ त्यही हो, कमर्सल सामानहरू हालिदिने अनि 2-4 दिन टिक्दैन, अनि फेरि 8-10 दिन बन्द हुन्छ, फेरि 2-4 दिन हालिन्छ, त्यो गरिन्छ।
अब यो ट्राफिक जरिवाना जुन हजुर।
अब मलाई लागेको, अब म त्यहाँनिर जान्छु, ट्राफिक जरिवाना चर्कोभन्दा कठोर चाहिँ हुनुपर्थ्यो, कठोर चाहिँ हुनपर्छ होइन। अनुशासन चाहिँ कि डन्डाले कायम गर्छ, मेन्टेन गर्छ अनुशासनलाई, कि त्यो व्यक्तिलाई उत्प्रेरित गर्नुपर्छ अनुशासन कायम राख्नलाई। जस्तो मसँग केही युवाहरू छन् होइन, 50-60 जना दैनिक म डिल गर्छु कि, उनीहरूलाई मैले डन्ठा देखाएर अनुशासनमा राख्न सक्दिनँ, उनीहरूलाई उत्प्रेरित गर्छु यो अनुशासन यसरी यो कारणले यसरी गर्नुपर्छ भनेर। अब यो नबुझ्ने मान्छेहरूलाई डन्ठा चाहिन्छ होइन, यहाँ हाम्रो ट्राफिक रुलमा डन्ठा लगाउनुपर्छ, डन्ठा लगाउँदाखेरि जरिवाना ठुलो तोकियो। अरू देशहरूको स्टडी गर्दै थिएँ मैले होइन, जस्तो सिङ्गापुरको स्टडी गर्दै थिएँ, त्यसै गरी युरोपका कतिवटा देशहरूमा, क्यानाडामा, अमेरिकामा होइन, त्यहाँ भनौँ न ट्राफिक पुलिस नहुँदा पनि मान्छेहरू त आफ्नो अनुशासनमा हिँडेका छन्। हाम्रोमा ट्राफिक पुलिस छैन नि, पल्लो कुना पुगिरहेछ, सबै ड्राइभरले मिचिरहेको छ कि।
हजुर।
त्यसकारण त्यो पुलिसलाई हेरेर कि पुलिस हुँदा कि नहुँदा अनुशासित हुनुपर्ने वा नहुनुपर्ने जुन प्रवृत्ति छ त्यसलाई हामीले कसरी हो एड्रेस गर्नु पर्यो।
अब जस्तो कि यो ट्राफिक जरिवाना बढ्दै गर्दा दीर्घकालीन रूपमा कस्तो असर पर्छ? म हिजो एकजना ट्राफिक के भन्छ ट्याक्सी ड्राइभरसँग संवाद गर्दै गर्दा उहाँले के भन्नुभयो भने महिनामा 1 लाख रुपियाँ कमाइँदैन, 1 लाखको जरिवाना गर्ने हो भने करिब आधा जति ट्याक्सी ड्राइभरहरूले, सवारी साधन चलाउनेहरूले छोड्छ।
जागिर छोड्नुपर्छ, त्यो बाध्य हुन्छ।
कतिचोटि अघि हजुरले भन्नुभएको जस्तै ट्राफिक सिग्नललाई नबुझेर पनि गल्ती भइहाल्छ भन्ने उहाँले तर्क गर्नुभएको थियो।
होइन, सिधा कुरो हो।
अब तपाईँ त विज्ञ पनि हुनुहुन्छ।
अब रातो पहेँलो होइन, अब हाम्रो मैले एउटा जोक जस्तो सुनेको थिएँ, के छ अरे भन्दा हरियो बल्दैछ पर चोकमा, म टाढै छु भने अलि स्पिडमा जाने अरे होइन, कतै पहेँलो आइहाल्ला कि भनेर स्पिडमा जाने, अनि पुग्न पुग्न लाग्दा पहेँलो आयो भने झन् स्पिडमा जाने अरे क्या रातो बल्दा होइन, त्यो छ नि त। अनि रातो बल्दाखेरि पर पुगिहाल्यो भने दायाँ बायाँ हेरेर टाप ठोक्ने अरे। यो अहिले प्रवृत्ति, ड्राइभरहरूको प्रवृत्ति त्यो हो। त्यसमा ड्राइभरहरूलाई अनुशासित हुन सिकाउनु पर्यो। बढीजसो एक्सिडेन्ट ड्राइभरको लापरवाहीको कारणले नै भएको छ, त्यो कुरो प्रष्ट हो। दोस्रो मेसिनको अवस्था होइन, इन्जिनको अवस्था भयो। तेस्रो बाटोको अवस्था, बाटोको अवस्था पनि त्यस्तै छ। कतिचोटि खाल्टा छल्नलाई अर्कोतिरबाट जानुपर्दा ठोकिएको छ, धेरैवटा त्यस्तो भएको छ। अनि यी कुराहरूलाई पहिले हामीले सम्बोधन गर्न पर्यो कि जरिवाना कि दण्ड भन्नुभन्दा अगाडि यो तिनवटा कुरालाई हामीले हेरौँ, ट्राफिकको मनोवृत्ति, सडकको अवस्था होइन, यी कुरालाई हेरौँ। अनि त्यो यन्त्र जडित कतिवटा होइन, यो के होस् हुन्छ, सफल हुँदैन, सफल हुँदैन, यो आफैमा सफल हुँदैन के, सफल हुँदैन।
यो जरिवानाले दीर्घकालीन रूपमा कस्तो असर पार्ला डाक्टर साहब? यो जस्तो कि यो जरिवाना बढ्दै गर्दा हेर्दै गर्दा त सामान्य लाग्ला, तर दीर्घकालीन रूपमा यसले असर पार्ने अवस्था हो नि।
मैले भने नि कठोर हुनुपर्छ, महँगो हुनु हुँदैन। महँगो यस अर्थमा भयो कि दिनभरिमा कमाउने एउटा मान्छेको जति कमाइ हो त्यसको 3 गुणा बढी जरिवाना तोकिदिएर होइन, जरिवानामा परियो रे, कहिलेकाहीँ भुलवश परिन्छ र पनि जरिवाना तिर्नु पर्यो भने त्यो मान्छेले जिन्दगीमा अनुशासित भएर बस्छु भन्दैन के, बुझ्नु भएन? जसले विलफुली भनौँ न क्राइम कमिट गर्छ त्यो मान्छेलाई जरिवाना चाहिने हो, त्यो मान्छेलाई हो कि दण्ड चाहिँ।
हजुर।
तर झुकिएर वा नादानीमा वा कहिलेकाहीँ फसेर फसाइएर हुन्छ नि त, धेरै त अपराधी करार यहाँ त्यस्तो पनि भइराखेको छ होइन, निरपराध मान्छेहरूले सजाय भोगिरहेको हुन्छ। हो त्यस्तो भइदियो भने त्यसले रिभेन्ज लिन्छ कि, उल्टो रिभेन्ज, प्रवृत्तिजन्य कुरा गर्दैछु मैले। त्यसकारण यो ट्राफिक रुललाई व्यवस्थित गर्नको निम्ति धेरैचोटि हामीले प्रयास त गऱ्यौँ, तर मैले अघि नै भने जस्तो अब ड्राइभरहरूको प्रवृत्तिमा सुधार ल्याउनु पर्यो, अनुशासन त्यहाँबाट सुरु गर्नु पर्यो, घर घरबाटै त्यो चेतना जगाउनु पर्यो। एक अर्थमा त धेरै मान्छेहरू अशिक्षित पनि छन् यातायात क्षेत्रमा, यातायात मजदुरहरू होइन, त्यो पनि एउटा रियालिटी हो।
अब यो ट्राफिक जरिवानाको डरले सवारी चालकहरू डिमोटिभेट हुने सम्भावना रहन्छ, यस्तो कुराहरूमा के हुन्छ?
मैले देख्दिनँ त्यो धेरै लामो जाँदैन कि यो कुरो, यो गर्न चाहिँ प्रयास गरिरहेको थियो तर भएन भन्ने हुन्छ भोलि गएर।
हजुर।
त्यसकारण त्यस्तो हुनुभन्दा बरु यसलाई अहिले त्यति चर्को नदेखाएर अलि थोरै थोरै गर्दै बढाउँदै लगेको भए होइन, क्राइम अनुसार जान्छ है भने, किनभने पहिले पनि कठोरै थियो नि त, 3 चोटि क्राइम गरेमा लाइसेन्समा प्वालै पार्ने के के भनेको थियो, किन मेन्टेन भएन त नि होइन। अनि यही हो कुरा, मैले अझै पनि भन्छु, ट्राफिक लाइटको व्यवस्था गर्न सकिन्न भने जरिवानाको व्यवस्था गर्न मिल्दैन।
हजुर। अब यति
सिधा कुरा, किन भन्दा त्यो मैले नै झुकिएको कुरा गरेँ नि, ट्राफिकको हात देखेर अब बोलाएको हो भन्ने ठानेर गएँ तर होइन रहेछ होइन। अब ट्राफिकको लाइट हातमा बोक्ने लाइट हुन्छ, त्यो एउटा स्विच थिच्दा हरियो बल्छ, अर्कोमा रातो, पहेँलो त बल्दैन त्यसको त होइन, त्यो मेसिन त पहेँलो बल्दैन।
बल्दैन।
अनि रातो र हरियोको त्यो समय कति हुन्छ, चक्का हो नि, गुड्दै त अलि परै पुगिहाल्छ नि त, त्यो मान्छे जस्तो ठक्कै उभिँदैन त एकै ठाउँमा होइन, त्यसरी ब्रेक लाग्दैन, अलिकति पर जान्छ। त्यसरी सामान्यतया रुल मिचिन्छन्। अनि त्यस्तै आधारमा नै होइन जरिवाना भन्नुहुन्न। सबैभन्दा पहिले जरिवाना लगाउन लायकको त्यो वातावरण सिर्जना गर्नु पर्यो। राज्यको दायित्व चाहिँ त्यतातिर देख्छु मैले।
हजुर।
पहिले अनुशासन मेन्टेन गर्न भनेर जबरजस्ती गर्नुभन्दा यता चाहिँ फ्यासिलिटीतिर हेर्नु पर्यो क्या, त्यता सुधार गरौँ पहिले। ट्राफिक लाइट जहाँको त्यहाँ ठ्याक्क बल्छोस्, सडकको त्यो के भन्छ लाइनहरू प्रष्ट होस् होइन, मेटिएका लाइनहरू तुरुन्तै बनाउनु पर्यो, खाल्टाखुल्टी पुर्नु पर्यो। अनि चाहिँ जरिवाना भन्यो भने जरिवाना के यसो गरिदिउँ, सर्टेन लेनमा राखिदिउँ, सर्टेन रुटमा राखिदिउँ के सुरुमा, त्यसो गरिदियो भने राम्रो हुन्छ। ल है फलानु रुटमा भने जस्तो अहिले रिङ रोडमा 50 किलोमिटर प्रति घन्टा भनेको छ नि, त्योभन्दा माथि कुदाउनु नपाइने होइन, भेट्यो भने त उडाउने हो नि त मान्छेहरूले।
हो।
त्यो कुरालाई ख्याल गर्नु पर्यो होइन। सर्टेन रुटहरूमा गर्दै गर्दै बिस्तारै गयो भने त्यसैगरी जाला, तर अहिले एक त्यो हठात होइन सबैलाई यो भनेको आधारमा चाहिँ भोलि हुँदैन, विद्रोह पो गर्लान् मान्छेले भन्ने डर छ।
जस्तो कि अब कुराकानीको अन्तमा आइरहँदा सर, अब सरकारले मन्त्रीहरूप्रति पनि एकदम निर्मम बनिराखेको छ, अब सुशासनको उहाँहरूको नारा नै हो। अब यो मन्त्री परिषद निर्माण भएको 100 दिन नपुग्दै दुईजना मन्त्रीहरू मन्त्रालयबाट बाहिरिसकेको छ, भलै सुदन गुरुङ फर्केर आउनुभयो, सरकार निर्मम बन्यो।
राष्ट्रिय स्वतन्त्र पार्टी निर्मम बन्यो, अहिले पनि 5 जना मन्त्रीहरू फेरिने चर्चा छ। अब यो सरकारको यो निर्मम प्रवृत्तिलाई चाहिँ कसरी हेर्नु भएको छ? काम गर्न सकेन भने, सही काम गरेन भने आफ्नै मन्त्रीहरूलाई नै नछोड्ने। अब धेरैले चाहिँ स्थायी सरकार बन्छ भनेको थियो, तर यसले पनि 100-100 दिनमा मन्त्री परिवर्तन गर्ने भयो भन्ने एउटा आक्रोश पनि छ भने अर्को एउटा पक्ष चाहिँ ल हेर्नुहोस् त काम गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी त कस्तो गजब, मन्त्री नै परिवर्तन गरिहाल्ने भन्ने एउटा प्रशंसाको चर्चा पनि छ।
होइन, अब यसमा पार्टीभन्दा पनि प्रधानमन्त्रीको निर्णय अलि बढी हाबी होला। प्रधानमन्त्रीले अब भनौँ न मन्त्रीहरूलाई निस्किजा भनेर भन्न सक्ने अब त्यो संवैधानिक अधिकार छ। मन परे भन्न भने मन नपर्दाखेरि तपाईँ छोडिदिनुहोस् भन्न पाउने होइन, विघटन गरिदिन पाउने, कहिलेकाहीँ त मन्त्रीलाई थाहै नदिकन पनि हटाइदिन सक्ने त्यो अधिकारै छ मन्त्री प्रधानमन्त्रीमा। त्यसकारण यो पार्टीको निर्णयबाट आएको, पार्टीले मूल्याङ्कन गरेर त्यस्तो लाग्दैन। पहिले एकचोटि मैले आफ्नै पार्टीको कुरा चाहिँ गरेको थिएँ होइन, पार्टीको मान्छे सरकारमा जाँदै गर्दाखेरि उसलाई कम्ती नै 6-6 महिनामा, 3 महिना 6 महिनामा उसको कामलाई मूल्याङ्कन गर्ने एउटा होइन टिम बनाइदिउँ, त्यो टिमले उसका कामहरूलाई हेरोस्, मूल्याङ्कन गरोस्, त्यसपछि ग्रेडिङका आधारमा उसलाई कन्टिन्यू गर्न दिने कि नदिने त्यो थ्रेट पहिल्यै सिर्जना गरिदिउँ, उसले राम्रो काम गर्नुपर्छ, सक्षम भएर काम गर्नुपर्छ भन्ने कुरा त्यो हालिदिउँ। त्यो एउटा। यसबाट के हुन्छ भने अहिले यो छिटो छिटो मन्त्रीमण्डल परिवर्तन भइरहँदाखेरि धेरैले जागिर खान पाउँछन्, किनभने जागिर खान गएका छन् होइन।
होइन, मन्त्री मन्त्री नै त्यसरी परिवर्तन भइरहँदा एउटाको योजना पुरा हुन नहुने भयो, काम स्थायी भएन भनेर अहिले दुई तिहाई दिएको।
त्यसले त्यही त हो त, एउटा जान्छ अर्को जान्छ होइन, कालो गए गोरो आउँछ भने जस्तो मात्रै हुन्छ, हुने चाहिँ हुँदैन, हुन पर्ने काम चाहिँ हुँदैन के त, बुझ्नु भएन। 5जना अहिले हटायो, अर्को 5जना थपिन्छ।
अब यसलाई सकारात्मक लिन सकिन्छ कि सकिन्न त यो मन्त्री परिवर्तन जुन अहिले चर्चा छ,
त्योभन्दा अगाडि बरु को को मान्छे मन्त्री बन्नुपर्ने हो ती मान्छेहरूलाई अलिकति ग्रुमिङ गर न, पहिले ट्रेनिङ नै देऊ बरु, के अरे हाम्रो के अरे रन्जु दर्शनाले भने जस्तै ट्रेनिङ नै देऊ न बरु,
रन्जु दर्शना लगायतको, अहिले कविन्द्र बुर्लाकोटीको चर्चा छ, गणेश पराजुलीको चर्चा छ।
ठिक छ होइन, ट्रेनिङ नै देऊ न। मन्त्री बन्न सक्ने मान्छेहरू को को हुन् तिनीहरूलाई तिम्रो मन्त्रालय यो हुनसक्छ, यो मन्त्रालयको यो काम हो, क्षेत्राधिकार यो हो, यस्तो छ, अहिलेसम्म भइरहेको काम यो छ, यहाँबाट यता जानुपर्ने छ भनेर सबै देऊ न बरु, अनि त्यसपछि लैजाऊ न, अलिक काम हुन्थ्यो होला होइन। अब जागिर खुवाउन लग्ने हो अनि पठाइदिने हो, त्यसो गर्दा भोलि पर्सि यस्तै ताल हो भने त मन्त्री के अरे सांसद भएका सबैले पालो पुर्याउलान् मन्त्री हुन होइन। अब स्थिर सरकार त पार्टी मात्रै हुने भयो क्या, व्यक्ति त स्थिर भएन नि त, त्यही रहिरहेन होइन, उसले त 5 वर्ष बसेर काम गरेन नि त, त्यसो हुनसक्छ। त्यसकारण यो कार्य प्रगति मूल्याङ्कनको मापदण्ड के भन्ने आउँछ होइन।
अहिले चाहिँ यो मापन भयो कि भएन त यो मन्त्री परिवर्तनको चर्चा भइरहँदा?
ती होइन त्यो पहिले कुरा गरेको भए सजिलो हुन्थ्यो भन्न खोजेको मैले चाहिँ होइन।
हजुर।
अब काम गर्न दियो अनि पुगेन भनेर छोड्यो भन्दा किन लगेको त त्यो काम गर्न नसक्नेलाई, प्रश्न चाहिँ त्यो हो नि त, किनभने आफै भित्रको मान्छे हो नि त, चिनेको मान्छे हो नि त, नचिनेको होइन होला।
यदि मन्त्री परिवर्तन भइराख्यो भने यो बालेनको सफलता होइन असफलता हो भनेर मापन गर्दा हुन्छ।
असफलता हो, म त असफलता भन्छु, त्यसलाई सफलता मानिन्न के, त्यसो गरेर सफलता मानिन्न। कम्ती अनि यी मन्त्रीहरूलाई 5 वर्ष राख्नु पऱ्यो, आफू पनि टिक्नु पऱ्यो, त्यसो भयो भने मात्रै स्थिर हुन्छ कि सरकार होइन।
योग्य मान्छे छान्न नसक्नु प्रधानमन्त्रीको असफलता हो त्यसो भए।
अब होइन भने रोटेट गर्दै धेरैलाई जागिर खुवाउने कामले खासै फरक पर्दैन। किन भन्दा मैले देखेको छु एउटा मन्त्री परिवर्तन हुँदा मसलन्दमै 2-4 लाख खर्च बिग्रिन्छ कि, भनेको त्यो मन्त्रीको लेटर हेड ट्याग कुनी के होइन हो, त्यो फेर्दैमा बुझ्नु भएन, त्यो बेकारको खर्च होइन त्यो भनेको 2-4 लाख रुपियाँ, अझ अब त्यहाँ कति देखाउने हो भने थाहा छैन, मेरो बुझाइमा चाहिँ 1.5-2 लाख चाहिँ त्यहाँ जान्छ त्यो कागज, त्यो होइन के नेम प्लेट के केहरू चेन्ज गर्दा गर्दै जान्छ।
हजुर।
अब त्यहाँ कति खर्च पेस हुन्छ त्यो त थाहा छैन होइन, पछि हेरेर थाहा होला होइन, कसैले हेर्ला त्यो।
हजुर।
यो बेकारका खर्चहरूमा जान्छ, धेरै ठुलो व्ययभार हुन्छ कि एउटा मन्त्री परिवर्तन चेन्ज हुँदै गर्दाखेरि। त्यस कारण घरिघरि मन्त्री चेन्ज हुनु भनेको त त्यही व्यवहार बढाउनु हो होइन। त्यस कारण कता सुशासन भयो त, कता के अरे किफायती भयो त यो होइन। त्यसकारण मन्त्रीहरू जो मन्त्री बन्ने हो त्यसलाई ओरिएन्टेसनसहित लैजाऊ के बरु, पहिले ओरिएन्टेसन गर, यो यो काम तिमीले गर्ने हो, यो काम गर्न सकेनौ भने खबरदार भन्ने हो, यति समयभित्रमा पर्फर्मेन्स दिनुपर्छ भन न, त्यसरी लैजाऊ, त्यसो अलिक काम राम्रो होला कि त होइन। होइन भने त यो के भने कहिलेकाहीँ कुनै मन्त्रीहरूले राम्रो पर्फर्मेन्स दिँदाखेरि पनि होइन ती मन्त्रीहरू त्यहाँ टिक्न दिइन्न, त्यस्तो पनि त भएको छ नि, पुराना सरकारहरूमा त्यो देखियो। केही केही मन्त्रीहरू थिए जसले साँच्चीकै जनतासँग नै घुलमिल गर्दै काम गरे, राम्रो काम गरे भनेर प्रशंसा बटुलिए, तर ती मान्छेहरूलाई 6 महिना काम गर्न दिएन नि त त्यति बेला, होइन? अहिले पनि त्यो कुरा आउन सक्छ। त्यसकारण अहिले बहिर्गमन हुँदै गरेका मन्त्रीहरू सबै कामै गर्न नसकेर हो कि कतै खेल भएको छ, उनीहरूलाई त्यहाँबाट हटाउने खेल भएको छ कि, ती पनि त हेर्नु पर्यो नि, होइन र?
हजुर।
त्यसकारण यो चाहिँ निश्चित मापदण्डको अभाव हो।
अब अन्तमा जाँदा जाँदै सर, अब यति बेला कम्युनिस्ट एकताको कुराहरू पनि भइराखेको छ। अब कम्युनिस्ट नेताहरू धमाधम पक्राउ पर्ने चर्चा छ, सरकारले एक किसिमको घेराबन्दी बनाइसकेको छ, शीर्षस्थ नेताहरूलाई सरकारले अदालतले धमाधम बयानको लागि बोलाउन थालेपछि यति बेला वाम एकताको चर्चा चलेको छ। यो के हो यो वाम एकता? तपाईँहरूले यो किन यो आवश्यकता देख्नुभयो? अब चुनावसम्म चाहिँ एकले अर्कालाई गाली गरेर खुइल्याउनतिर लाग्नु भएको थियो, एउटा कम्युनिस्ट पार्टीले अर्को कम्युनिस्ट पार्टीलाई। अहिले चाहिँ एक नभयो भने अब बर्बाद भयो भन्ने यहाँहरूको धारणा बनाएको छ। यो चाहिँ किन हो? यो सिद्धिन्छौँ अब जेल पर्छौँ भन्ने हो तपाईँहरूको?
यो के अरे गाउने र स्याल करायो अनि पाठो हरायो भने जस्तो नहोस्, होइन? सरकारले विष्णु पौडेल लगायत धेरैजनालाई पक्ड्यो, धरपकड सुरु भयो, त्यसकारण हामी पनि पर्छौँ कि भनेर डराएको आधारमा अर्थात् त्यो डरको कारणले गर्दा वाम एकताको कुरा उठेको हो भने त्यो गलत छ, त्यस्तो हुनु हुँदैन।
होइन, ठ्याक्कै हो कि होइन तपाईँले भन्नु? तपाईँ त कम्युनिस्ट पार्टीको केन्द्रीय स्तरको नेता हुनुहुन्छ।
मैले अब त्यो संयोग परे जस्तो मात्रै लाग्छ, त्यही नै त होइन होला, होइन? अब उहाँहरूको मनको कुरा हो, त्यो कुरो यहाँ छलफलमा आएको छैन।
अब प्रचण्ड र ओली पक्राउ पर्ने चर्चा भइरहँदा वाम एकताको चर्चा चलेको छ।
यस्तो छ यो एकछिन
अब बाँच्नको लागि पनि हामी एक नहुनुको विकल्प छैन भन्ने देखियो यहाँ।
म प्रश्न हुन चाहेँ यहाँनिर, म वा प्रश्न गर्न चाहेँ, यो विषय कुनै पनि पार्टीले पार्टी तहमा छलफल चलाएर प्रस्ताव गएको होइन। नेताहरूले अब के भने एक सुरमा कुरा गरेको हो, होइन? एक सुरमा भने मैले त्यो किन भन्दा एउटा प्रसङ्ग थियो, भेटघाटको एउटा अवसर थियो, त्यो अवसर त्यसरी नै मिलाइयो र त्यही घोषणा गर्न मिलाइयो। उहाँहरूको छलफल त्यो तिन चारजनाले छलफलै गरेर गरे कि भन्ने जस्तो देखिन्छ। तर मलाई लाग्छ त्यो पनि त्यसरी धेरै सुनियोजित ढङ्गले गरेको होइन होला। र आवश्यकताका कुरा गर्दै गर्दाखेरि अहिलेको सरकार चाहिँ कता कता प्रतिगमनको बाटोमा गइराखेको छ भन्ने मूल्याङ्कनका आधारमा अब चाहिँ देशभक्त शक्तिहरू एकजुट हुनुपर्छ, वामपन्थी शक्तिहरू एकजुट हुनुपर्छ भन्नुभन्दा पनि देशभक्त राष्ट्रवादी शक्तिहरू होइन उठ्नुपर्छ, जुट्नुपर्छ भन्नेतिर बढी जोड गर्थेँ होला मैले चाहिँ व्यक्तिगत रूपमा। किनभने हामी भनौँ न वामपन्थी बनेकै नाममा धेरै बिथोलिएको छ देश, होइन? ऊ वामपन्थी, त्यो वामपन्थी, त्यो पनि वामपन्थी, तर एउटा मान्छेको चरित्र प्रवृत्तिका कुराहरू होइन, अब त्यो नामै बोकेर मात्रै पुग्दैन के, व्यक्ति व्यक्ति नै हो। नागरिक बन पहिले, पार्टीको त्यो झन्डा बोक्नुभन्दा पहिले भन्ने गर्छु कि मैले, देशलाई हेर्ने, देशलाई बुझ्ने, देशको नागरिकताको मर्म बुझ्ने मान्छे जुनसुकै पार्टीमा लागेको भए पनि त्यो ती मान्छेहरू चाहिँ जुट्नुपर्छ भन्न थालिसकेँ म त। यो सिद्धान्तै ठुलो
तर कम्युनिस्ट पार्टीहरूले त नेपाली नागरिकभन्दा पहिला हाम्रो कार्यकर्ता बन, हाम्रो पार्टीको झन्डा बोक भन्ने भाषा निर्माण गरेको छ नि त।
त्यो त गलत भयो त, संस्कारै नराम्रो बस्यो कि हाम्रोमा। राजनीतिमा साँच्चै भन्यो भने आमूल परिवर्तनको कुरा गर्छौँ नि हामी कहिलेकाहीँ, त्यो धेरै टाढा जस्तो लाग्छ कि। हामीले स्कुलिङ नै यस्तो बनायौँ कि मेरो पार्टीमा भएको मान्छे शुद्ध पवित्र होइन, यो मान्छे मात्र योग्य देख्ने, अर्को मान्छे गलत, कालो कम होइन, त्यो एकदमै नराम्रो भनेर प्रेजेन्ट गरिदिने, यो संस्कार राम्रो बसेन। दलीय संस्कार त एकदमै अस्वस्थ भयो कि हाम्रो त्यहाँ, त्यसलाई चिर्नको निम्ति उठ्न पर्थ्यो। र म फेरि पनि घरिघरि आज 25 चोटिभन्दा बढी भनिसकेँ प्रवृत्ति, यो प्रवृत्तिमा चाहिँ मेरो एकदमै के भने विमति नै छ के, त्यो सुधार्नुपर्ने नै प्रवृत्ति हो, त्यही नै परिवर्तन नगरिकन केही हुँदैन।
अब सुध्रिन पर्छ, यो राजनीतिक दलहरूको प्रवृत्ति परिवर्तन हुनुपर्छ होइन। त्यसो भए
भन्नुहोस् न, अब वाम एकता रे को भन्दा एमाले होइन, नेकपा अनि अरू पनि जे जति छरिएका छन् सबै जुटाउँ भनेको त हो नि, होइन र?
नेपाली कम्युनिस्ट पार्टी
अनि पात्र त तिनै हुन्
तिनै हुन् शीर्षस्थ नेताहरू, केपी ओली, प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल नै भइहाल्ने भए।
होइन। मैले देख्दै गर्दा अब मुलुक निर्माणको एउटा परिवर्तनको बाटोमा हिँड्दै गर्दाखेरि प्रचण्ड र ओलीलाई एक ठाउँमा राखेर हेर्नै सक्दिनँ क्या मैले, दुईजनालाई। अरू अरू धेरै नामहरू पछि जोडिएलान्, तर यी दुईजनाकै नाम हेर्ने हो भने यी दुईजना बराबर हुँदै होइनन्।
ओके, तपाईँले यो भन्नुभयो नि प्रचण्ड र केपी ओली बराबर होइनन् भन्नुभयो, कुन अर्थमा? को माथि को तल?
कसको योगदान बढी कसको कम?
होइन, त्यो भनौँ न मुलुकलाई एउटा ट्रान्सफर्मेसन गर्ने जुन दर्शन छ नि, अभियान होइन, राष्ट्र निर्माणको अभियान, एउटा प्रगति भनौँ न, इभन लोकतान्त्रिक अभियानकै कुरा गर्दाखेरि पनि प्रचण्डसँग जुन क्वालिटी छ नि, उता त म नेगेटिभ देख्छु,
केपी ओलीसँग छैन देश बनाउने चाहना।
म देख्दिनँ। उनीसँग चाहिँ जे छ त्यसैलाई त बनाउन सकेनन्, बिगार्दै हिँडेका छन् उनीहरूले। उनले अहिलेसम्म गरेका कामहरूलाई हेर्नुहोस् न, के चाहिँ आयो, उनले के चाहिँ गरे, भएकोलाई बिगार्दै त्यसैलाई मेन्टेन गर्न सकेनन्। व्यवस्थागत रूपमा हेर्नुहोस् न, पहिल्यैदेखि अहिलेसम्म उनी पटक पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि बनेको जे हो त्यसलाई बरु बिगार्नतिर लागे र सकेसम्म मेन्टेन गरे वा बिगारे, बरु राम्ररी मेन्टेन गरे।
प्रचण्डले चाहिँ कहाँ बनाए त भन्ने पनि त छ नि फेरि।
तुलनात्मक रूपमा तुलना गर्दाखेरि मैले त्यही देख्छु है, प्रचण्डसँगको जुन भिजन छ नि मुलुकका निम्ति होइन, समावेशिताको सवालमा होस्, सङ्घीयताको सवालमा होस्, इभन लोकतन्त्रको सवालमा होइन, गणतन्त्रको त अब पिता नै भनियो उहाँलाई, उहाँकै कारणले गर्दा वा त्यो व्यक्तित्व र उहाँसँगको अलायन्स जे छ त्यसले गणतन्त्रको पक्ष पोषण गरेकै हो। अब गणतन्त्र छोडिदिउँ रे एकछिनको लागि होइन, अरू नै विषयमा अरूसँग त मिल्ने भयो नि त होइन, ती विषयमा पनि तुलना गर्दा मैले प्रचण्डलाई धेरै माथि देख्छु, त्यसकारण प्रचण्डसँग छु म। त्यही हो, एउटै कारण।
तर धेरैजनाले चाहिँ के भन्छन् भने प्रचण्डको कारण देश सयौँ वर्ष पछाडि पर्यो, जनयुद्धको कारण भन्छ,
जनयुद्ध नभइदिएको थियो भने के हुन्थ्यो, अहिलेसम्म अगाडि बढिसक्थ्यो।
त्यही भन्छन् जनताहरू।
मैले बुझिराखेको छु जनयुद्धले के गर्यो भने नि, हिजो सत्ताले कायर सम्झेकाहरू, नालायक सम्झेकाहरू, दबाएर राखिएका मान्छेहरू सत्ताभन्दा बाहिर ल्याउने काम प्रचण्डको अभियानबाट हो, जनयुद्धले हो। ती मानिसहरू अहिले बोल्न सक्ने भए। यो छ नि जातीयता, वर्गीयता, क्षेत्रीयता, यो भनौँ न नस्लका कुराहरू जे जे छन्, जे जे कुरामा विभेद थियो नि, त्यो विभेदको जरै उखेलेको त छैन, सकिएको छैन। किन भन्दा त्यो अघि नै भनिहालेँ, प्रवृत्तिमा छ अझै पनि होइन। कति यता कम्युनिस्ट बनेर पनि जातको कुरा गर्दैछन् घरभित्र होइन, छन् त्यस्ता त्यो संस्कार बोकेका मान्छेहरू छन्। तर त्यो परिवर्तनको गोरेटो निर्माण गर्दै गर्दै एउटा हाइवेसम्म पुर्याउने काम प्रचण्डको अभियानले गरेको छ। त्यसकारण देश पछि पर्यो भन्नेलाई मेरो प्रश्न, त्यही व्यवस्था भइरहेको भए यतिसम्म चाहिँ हुन्थ्यो कि हुँदैन थियो? विकास निर्माणको कुरा मैले के बुझेको छु भने, यो चाहिँ म मेरो आध्यात्मले के सिकाउँछ भने नि, यो विकास निर्माण, प्रगति होइन, समुन्नति, समृद्धि भन्ने कुरा चाहिँ मान्छेको रगतमा छ।
हजुर।
उसले चाहना राख्छ, जति बेला पनि त्यो चाहिन्छ के उसलाई। त्यसकारण राज्यले त्यो चाहनालाई के भने सम्बोधन गर्न सक्नु पर्थ्यो, त्यो चाहनालाई एकजुट गराउन सक्नु पर्थ्यो होइन, त्यो चाहनालाई मोटिभेट गरेर अझै भनौँ न परिचालन गर्न सक्नु पर्थ्यो आम जनताको प्रगतिको चाहनालाई। त्यो गर्न सकेन। सानातिना उदाहरणहरू हेर्नुहोस्, 5 वर्ष अगाडि कुनै गाउँमा तपाईँ जानुभएको थियो, आज 5 वर्ष भयो, फर्केर जानुहोस् त त्यहाँ के के भइसक्यो प्रगति। त्यो राज्यले गरिदियो भन्दिनँ म, सरकारले गरिदिएर भएको भन्दिनँ, ती मान्छेहरूको रग रगमा त्यो चेतना छ के प्रगतिको। राज्यले गरेन, आफै पनि गरेको छ। म आफै हो 11 वर्षको उमेर हुँदै गर्दाखेरि भनौँ न यो के अरे श्रमदानको एउटा उठेको थियो। हुन त अहिले कता श्रमदानका पिता अर्कैलाई बनाइसकियो। म 11 वर्षको हुँदाखेरि उनको उमेर कति थियो थाहा छैन। म आफैले होइन अहिले पनि त्यो झापाको यो भद्रपुरदेखि केचना जाने जुन बाटो हो 52 फिट चौडा थियो। अनि अब हामीलाई अलि हेपिएको कि हरेक परिवारले सानो सानो भाग चाहिँ पुर्न पर्थ्यो कि त्यहाँ माटो हाल्नु पर्थ्यो त्यो बाटोमा।
ए
म 11 वर्षको थिएँ, हामीले गरेका छौँ श्रमदान। अनि त्यो किन गरियो होला त? हामीलाई राज्यले न चामल दियो न के थियो। अहिले बरु पछि के अरे कामका लागि के अरे मामका लागि काम के भनेर आएछ होइन, खाद्यान्न दिएर वा पैसा दिएर मान्छेहरूलाई काम गर्नलाई त्यति बेला थिएन होइन। पञ्चायतकाल थियो, हामीलाई चाहिँ भनौँ न जबरजस्ती नै काममा लगाइएको थियो भनौँ न एक ढङ्गले।
हजुर।
मेरी आमा म दुईजना त्यो पुरै काम झन्डै महिना दिन लगाएर त्यो पुर्ने काम गऱ्यौँ, श्रमदान गरे हो नि त। किन गरियो होला भन्ने प्रश्न के मेरो अहिले, देश बनाउन गरे होइन।
विकास निर्माण।
पक्कै पनि।
अहिले पनि गाउँ गाउँमा मान्छेहरू जुट्छन्, अहिले पनि तयार छन्, आफ्नो गाउँ बनाउन तयार छन्। त्यो किन भन्दा हरेकको रग रगमा छ कि प्रगतिको चाहना। त्यसकारण यो राज्य नभए पनि, राज्यले केही नगर्दा पनि प्रगति चाहिँ हुँदै जान्छ त। तर राज्यले चाहिँ त्यही चाहनालाई अलिकति सपोर्ट गरिदियो, अलिकति मोटिभेट गरिदियो, अलिकति परिचालन गर्नेतिर लाग्दियो भने त्यो अप्रत्याशित रूपमा प्रगतिमा जान्छ। 1 2 3 हुन्थ्यो भने 1बाट 10 जान सक्छ, एक वर्षभित्रमा ठुलो परिवर्तन आउन सक्छ। हो त्यसरी हो गर्ने। त्यसकारण यो जनयुद्धले यति वर्ष पछि पार्यो कोनि के, त्यसरी हेर्ने हो भने त मैले कतै कतै भनिसकेको छु, जलविद्युतमा चाइनाभन्दा 2 वर्ष जेठो हामी नेपाल, अनि चाइनाले हामीलाई कति वर्ष पछि पार्यो अहिले? झन्डै झन्डै 80 वर्ष पछि पार्यो होला, होइन?
हजुर।
अब हामीले 80 वर्ष मेहनत गर्दा उसले हामीलाई अर्को 100 वर्ष पछि पारिदिन्छ। प्रगति भनेको त्यो, उन्नतिको चाहना भनेको त्यो हो। अब हेर्नुपर्छ राज्यले के गर्न पर्थ्यो यो प्रगतिको चाहनालाई सम्बोधन गर्न भन्ने कुरा हो कि हो, यही भएको छैन, नभएको कुरा यही हो। त्यसकारण अहिले व्यक्ति पार्टी कुनै के भन्नुभन्दा पनि राज्य संयन्त्रले यो प्रगतिको चाहनालाई कसरी लग्दैछ भन्ने हो। अनि राज्य संयन्त्रमा पुग्दै गरेका मान्छेहरूको प्रवृत्तिले के गर्यो, के योगदान गर्यो, त्यसो हो। त्यसकारण जरुरी छ, खोतल्नै पर्छ, भित्र जरा केलाउनु पर्ने भएको छ के, जरा केलाउनु पर्ने भएको छ।
त्यो कुरा चाहिँ हेर्न आवश्यकता देखियो होइन अहिलेको अवस्थामा।
यो एकदमै पात झारेर पात छिमलेर होइन, भ्रष्टाचार शून्य पनि हुँदैन देश, किनभने यो तरिकाले भएन भन्ने नै हो मेरो बुझाइ। त्यसकारण हामीले गर्न पर्ने धेरै छ, हेरौँ, सहन गर्दै पनि जाउँ। केही कुराहरू हामीलाई चित्त बुझ्दैन, ठिक छ, तर राम्रो काम गर्दैछ भने राम्रो नै भनौँ। कतिचोटि मैले पार्टीको लाइन एक थोक होला, तर मेरो बुझाइसँग म जहिले पनि अडिएको छु। जस्तो सरकारले कर्मचारीहरूको दलीय सङ्गठन खारेज गर्ने भन्यो नि, मैले त ताली बजाएँ, म पनि त्यही भन्दै थिएँ पहिले, किनभने यो देशलाई भ्रष्टाचारको ठुलो दलदलमा मिसाउने ठुलो शक्ति थियो त्यो। किन भन्दा कर्मचारीहरूसँग पहिल्यैदेखि त्यो के अरे खाने प्रवृत्ति थियो, जागिर खान गएका हुन् उनीहरू, भनेकै हो, हामीले नै भने हो फलानाले जागिर खायो भन्छौँ हामी अहिले पनि, खान गएको खानालाई होइन, उसले जति पायो खानु पर्थ्यो, त्यो प्रवृत्ति थियो।
हो।
त्यो प्रवृत्तिलाई राज्य के अरे दलहरूले सपोर्ट गरे र दलभित्र ल्याइदिए उसलाई, दलको शक्ति समेतले त्यहाँ गएपछि भोलि दलका लागि खान थाल्यो होइन, के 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 गर्दै दलहरू भ्रष्टाचारमा डुब्नुको पछाडि यही एउटा कारण हो, मुख्य कारण। दलहरू अहिले जति पनि नेताहरू डुबे नि, भ्रष्टाचारमा नाम गयो नि, यिनैले ती कर्मचारीहरूलाई आफ्नो पार्टीभित्र ल्याएको कारणले गर्दा भएको। नजिकिए, धेरै नजिक आए होइन, अफिस आवरभन्दा बाहिर उनीहरूको बढी काम हुन थाल्यो नेता र कर्मचारीको बिचमा। अनि परिआउँदा पार्टीले उसलाई संरक्षण गरिदिने, झन्डा उडाइदिने, अनि परिआउँदा उसले पार्टीलाई बेनिफिट गरिदिने, ए होइन।
तर हजुरको पार्टीको त फेरि धारणा फरक छ नि त। यो ट्रेड युनियनहरू खारेज हुन हुन्न, विद्यार्थी सङ्गठनहरू खारेज हुन हुन्न भन्ने अडान यहाँको पार्टीको देखियो।
त्यो कुरो मैले पार्टीभित्रै पनि उठाइसकेको छु, मैले त उठाइसकेको छु पार्टीभित्रै पनि।
यहाँको पार्टी र यहाँमा किन हो यो मतभेद चाहिँ?
होइन, त्यो अडान छ, त्यसलाई पनि परिवर्तन गर्न सकिन्छ। सोचौँ न, हामीले मुलुकको लागि गर्दैछौँ कि पार्टीको हितको मात्रै कुरा गर्दैछौँ? अहिले देशै बनाउने कुरा हो भने त अलिकतिको परिमार्जन गरौँ न, हामी पनि करेक्सन गर्नुपर्ने ठाउँ छ कि, यो एउटा करेक्सन गर्नुपर्ने ठाउँ हो भन्दैछु मैले, गरौँ न, अनि पो बन्छ त देश।
हजुर।
अनि देशै बनाउन हिँड्ने भनेर गफमा मात्र चुटेर हुन्छ र? यसमा के के कमी छन्, के कमजोरी छन् भनेर त कोतल्नु पऱ्यो हामीले पनि। यदि सही काम अरूले गर्दैछ भने सही भन्न सक्नुपर्छ कि,
हजुर।
तब न हामीले सही गर्दाखेरि अरूले सही भन्छन्। यहाँ त हामीले जति सही गरे पनि अरूले गलत बनाइदिए, किन भने भन्दा हामीले पनि अरूलाई सही भनेनौँ नि, टिट फर ट्याट त भयो, प्रतिशोध त त्यहाँ पनि आयो होला होइन। हामीले गरेका राम्रा कामहरूलाई, प्रचण्ड नेतृत्वको सरकारले गरेका राम्रा कामहरूलाई कसले सही भन्यो? भनेन नि, किन भन्दा हामीले पनि अरूलाई भनेनौँ, त्यही बदला लिँदैछन्। त्यसकारण हामीले असल काम गर्ने कुरामा असल हुँदैछ केही भने त्यसलाई समर्थन गर्नुपर्छ।
हुन्छ डाक्टर साहब, यो समय दिनुभयो, समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्।